आजको संवादमा हामीसँग हुनुहुन्छ अधिवक्ता भूमिनन्द चुडाल सर। यहाँलाई स्वागत छ सर।
नमस्कार।
पछिल्लो समयको अप्रत्याशित ढङ्गले राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 बहुमत झन्डै झन्डै ल्यायो, 183। तपाईँले कसरी हेरिराख्नु भएको छ? अब सरकार कसरी चल्छ? 82 83।
होइन, अब अप्रत्याशित भन्दा पनि अब सबैतिर एउटा चाहिँ विकृति चाहिँ भइरहेको थियो होइन, विसङ्गतिहरू भइरहेको थियो। यो लामो समयदेखि तपाईँको सडकमा राजावादीहरूको चाहिँ धेरै आन्दोलन, ठुल्ठुलो आन्दोलन भइसकेको छ होइन। तिनकुने आन्दोलनदेखि लिएर ठुल्ठुलो आन्दोलनहरू भइरहेको थियो। अब त्यो आन्दोलनलाई कमजोर पार्नको लागि चाहिँ के भन्दाखेरि एउटा चुनाव होइन, चुनाव चाहिँ अगाडि सारेर जुन ल्याइयो होइन, त्यसले गर्दा एउटा प्रजातान्त्रिक प्रक्रिया हो, सबैले भाग लिए होइन, भोट हाले होइन, धेरै जसो नागरिकहरूले खुसी छन् होइन। केमा खुसी छन् भने बालेनले देश बनाउँछ भनेर रविले, हाम्रो रवि लामिछानेजीले बोल्नुभएको कुराहरूले जनतालाई एकदम मर्मस्मय बनायो कि अब साँच्चै भ्रष्टाचारीहरू जेल जान्छन्। प्रमुख कुरो भनेको 100 दिनभित्रमा जति पनि पीडित छन्, सहकारी पीडित, ब्याङ्क पीडितहरू जति छन्, सहकारीको पैसा फिर्ता हुने, अरू पीडितहरूको पनि न्याय पाउने कुराहरूले आशावादीहरू छन् कि त्यो कुरामा आशावादी भएर जनताहरू चाहिँ त्यसमा बढी फोकस छ।
होइन, रवि लामिछानेले सभापतिले भन्नुभयो 100 दिनमा सहकारीको पीडितको पैसा फिर्ता गरिदिन्छौँ।
हजुर,
अनि प्रस्तावित अर्थात् भावी प्रधानमन्त्री बालेन्द्र शाहले भन्नुभयो 1000 दिनमा भूमिहीन सुकुम्बासीको जग्गा फिर्ता गरिदिन्छौँ, अर्थात् लाल पूर्जा दिन्छौँ भनेर भन्नुभएको छ। जोड दिएको क्या तपाईँको कुरालाई जोड दिएको ठ्याक्कै मैले।
एकदम होइन, त्यो त त्यही त जनताहरू चाहिँ के छ भन्दाखेरि नयाँ पार्टीले गरोस्, देश बनाओस्। अहिलेसम्म देश बनाउन नसकेकाहरूले पनि देश बनाउँछु भन्नेलाई सहयोग गर्नु पर्यो। देश बनाउने काममा, रचनात्मक निर्माणमा, भ्रष्टाचार उन्मूलन गर्ने कुरामा, देशको सार्वभौम सत्तालाई संरक्षण गर्ने कुरामा, देशको राष्ट्रिय एकताको जगलाई बलियो बनाउने कुरामा सबैबाट चाहिँ सहयोग हुनु जरुरी छ।
तपाईँ कति अपेक्षित हुनुहुन्छ? तपाईँमा कति विश्वास छ? यो सरकारले 5 वर्ष त काम गर्छै गर्छ, द्वितीय बहुमत छ झन्डै झन्डै। प्रशासनिक आन्तरिक कामहरू विभिन्न यहाँ बिचौलिया चङ्गुलमा डुबेको छ। युनियन, ट्रेड युनियन सङ्गठन, विभिन्न के के सङ्गठन, विद्यार्थी, कर्मचारी, धेरै धेरै कुराले यहाँ अवरोध गरेको छ काम गर्नको लागि। ठेकदार, यो सबै क्लिन हुन्छ।
अब क्लिन हुन त आवश्यक छ। क्लिन हुन किन आवश्यक छ भने यो गणतन्त्रमा जसरी चाहिँ एक किसिमको सङ्गठनहरू तयार गरियो, त्यो सङ्गठन चाहिँ त्यो गणतन्त्रभित्रको सरकारलाई पनि काम गर्न नसक्ने अवस्थामा बनाएको थियो। आफैले स्थापना गरेका सङ्गठनहरू खारेज गर्न नसकेको अवस्था थियो। अब अरूले खारेज गरिदियो भने त उहाँहरूले स्वागत गर्नुपर्छ कि उहाँहरूले पनि सपोर्ट गर्नुपर्छ। आफूले गर्न नसकेको काम कसैले गरिदिँदैछ भने त्यसलाई साथ र सपोर्ट गर्ने कि नगर्ने त? आफूले गर्न चाहिरहेको काम, आफूले स्थापित गर्न खोजेको संस्था अथवा आफूले स्थापित गर्न खोजेको सिस्टम स्थापित हुन सकिरहेको थिएन भने अब त्यो सिस्टम स्थापित गर्छु भनेर कोही आइरहेको छ भने त्यसलाई सबैले सहयोग गर्नुपर्छ, सबैले रचनात्मक रूपमा सहयोग गर्नुपर्छ, त्यसका कामहरूलाई मूल्याङ्कन गर्नुपर्छ।
यो सिस्टम बसाल्नको लागि उल्झन, कानुनी उल्झन धेरै छ होला। के के कुराहरू संशोधन गर्छ?
संविधान होइन, संविधान छ, कानुन छ।
एउटा दुईटा के के कुराहरू संविधान संशोधन गर्नुपर्छ?
अब संविधान तपाईँको यो 2072 सालको संविधान नै तपाईँको एउटा अफाप जस्तो भइसकेको छ होइन।
मुख्य एउटा दुईटा तपाईँको मनमा। ए
यसले चाहिँ न सार्वभौम सत्ताको रक्षा गर्न सकेको छ, न चाहिँ नागरिकको चाहिँ के छ भन्दा न्यायमा यसले चाहिँ एउटा नागरिकलाई न्याय दिलाउन सफल भएको छ, न देशलाई न्याय दिलाउन सफल भएको छ, न चाहिँ कुनै पनि के अरे एउटा देशका सार्वभौम सत्ताहरूको चाहिँ संरक्षण गर्ने कुरामा सफल भएको छ। त्यस्तै यो देवानी संहिता 2074 देवानी संहिता, फौजदारी संहिता जुन 74 ल्याइएको छ गणतन्त्रको सरकारले अथवा राज्यले भन्नुहोस्, अहिलेको त्यति बेलाको सरकारले, त्यसले गर्दा एउटा के भने नभएको पनि मुद्दा चाहिँ सिर्जना गर्ने, काल्पनिक रूपमा भइरहेको संस्थालाई पनि मान्छेलाई दुविधा उपशङ्का बनाउने। एक्जाम्पलको लागि कुनै लोग्ने स्वास्नी एउटा आफ्नो जीवन चाहिँ वैवाहिक सम्बन्ध राम्रो बिताइराखेका छन् भने अब त्यो श्रीमतीलाई कतैबाट उचालेर आफ्नै श्रीमानको विरुद्ध बलात्कारको मुद्दा दर्ता गर्न सक्ने कानुनहरू बनाइएको छ, कानुन विद्यमान छ। त्यस्ता थुप्रै, मैले त्यो एक्जाम्पल मात्रै दिएको हो, एक्जाम्पल मात्रै हो।
उदाहरण मैले खोजेको नै उदाहरण हो।
धेरै कानुनहरू छन् जसो लाखौँ लाख सम्बन्ध विच्छेदबाट चाहिँ एउटा के भन्दाखेरि मान्छेहरू चाहिँ आज बिहा गर्यो भोलि सम्बन्ध विच्छेद गर्ने, समाजलाई छिन्न भिन्न हुने कुरामा न्यायालयले त्यसलाई के छ भन्दाखेरि सम्बोधन गर्न अथवा त्यो कुराहरूलाई चाहिँ न्याय दिन सकिरहेको अवस्था छैन।
त्यो कुरा सम्बोधन गर्न लागि संशोधन गर्नु पर्यो।
एकदमै धेरै कुराहरू मैले भने नि
अर्को एउटा त्यो एउटा मुख्य कारण तपाईँले भन्नुभयो, मुख्य संविधानको कानुन भन्नुभयो, अर्को एउटा केही छ?
धेरै छन् तपाईँको न्यायहरू। तपाईँको 6 महिनाभित्रमा न्याय दिलाउने जुन कल्पना छ न्यायालयको, त्यो न्यायालय 6 महिनाभित्र उनीहरूले नागरिकहरूले न्याय नपाउँदा के हुने त? राज्यले क्षतिपूर्ति दिनुपर्ने हो कि अथवा राज्य जिम्मेवार हुनुपर्ने हो कि होइन? न्याय दिन्छु त 6 महिनाभित्र भन्छ राज्यले, तर न्याय नपाउँदा जनताले त्यसको क्षतिपूर्ति माग्ने कि नमाग्ने? त्यसको विरुद्धमा जनताहरू जाने कि नजाने? जान पाउने कि नपाउने? कानुन हेरेर चाहिँ के भन्दाखेरि कसैले अदालत जान्छ अथवा न्यायालय जान्छ, तर त्यो कानुनै कार्यान्वयन भएको देखिँदैन भने त्यो राज्यको पक्षहरू जिम्मेवार हुनुपर्छ पर्दैन।
अनि
भ्रष्टाचारका कुराहरू आउँछन्, भ्रष्टाचार चाहिँ आयोगले चाहिँ कारवाही गरेर कुनै एउटा चाहिँ के भन्दाखेरि एउटा गर्नुपर्ने काम गरेर
एउटा चिज तपाईँलाई सोध्नु मलाई कानुनी कुरामा, जस्तो भ्रष्टाचार अभियुक्त हुन्छ, भ्रष्टाचार अभियुक्त हुन्छ, अदालतले दिन्छ पनि, भित्र राख्नु पनि अथोरिटी दिन्छ, त्यस पछाडि केही दिन पछाडि मानिलिउँ 2-3 अर्ब पैसा खाएको थियो भने 10 लाख रुपियाँ धरोटीमा छुट्छ।
त्यही म भन्दैछु त, कसैसँग धरौटी माग्दा कस्तो आधारमा माग्ने हैन, कसैसँग भित्र कसैलाई थुनामा राख्नु पर्यो भने कस्तो आधारमा राख्ने भन्ने कुराको एकदम विस्तृत रूपमा चाहिँ के भने व्याख्या गरेर त्यस किसिमको चाहिँ प्रावधानहरू राखिदिनुपर्छ के।
यस्तो खालको कानुन चाहिँ
तपाईँको त्यो चाहिँ के भने सबै कुरा चाहिँ न्यायालयको न्यायाधीशलाई चाहिँ जुन दिएको छ, यति वर्षदेखि यति वर्षसम्म कैद राख्ने, यतिदेखि यति बिगो राख्ने भन्ने जुन छ, यसले गर्दा गयो तपाईँको बत्ती गयो।
भन्नु न भन्नु।
यसले गर्दा के देखिन्छ भने यसले गर्दा एउटा स्वविवेकीय अधिकार चाहिँ बढी प्रयोग भएको गर्नुपर्ने अवस्था देखिएको छ कि।
भनेपछि अब कानुन संशोधन गर्नुको लागि जस्तो अहिले के भनिरहेछ, के भाष्य निर्माण भइरहेको छ भन्दाखेरि चर्चा के छ भन्दाखेरि तल्लो सदनबाट कानुन पास गर्यो, माथिल्लो सदनले रोकिदिन्छ अनि अदालतमा पनि जान्छ भनेर डिबेट भइरहेको स्थिति छ।
सुन्नुहोस्, यो चाहिँ
अब ठुल्ठुलो कानुनहरू संशोधनै गर्नु पर्यो भने त यो सरकारले पनि गर्न सकेन भने त तपाईँको चाहिँ नि कसरी काम गर्छ त?
यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ एउटा राजनीतिक लडाइँको कुरा हो के। राजनीतिमा हामीले यो कारणले जित्छौँ, हाम्रा चाहिँ यो मान्छेहरू छन्, हामी कामहरू रोक्छौँ। काम रोकेर ठुलो मान्छे अथवा ठुलो पार्टी हुन सक्दैन क्या यहाँनिर। सुन्नुहोस्, कसैको काम रोकेर कसैले विकास गर्न चाहन्छ, राम्रो काम गर्न चाहन्छ भने कोही बाधक हुन्छ भने त्यो बाधक फेरि जनताले हटाउँछन् नि, त्यो कुरा बुझ्नुपर्छ। त्यसकारण बाधक भएर बस्ने तत्त्वलाई, भ्रष्टाचारका बाधकहरूलाई, विकासको बाधकहरूलाई, संविधान संशोधनको बाधकहरूलाई त्यो कानुनले भन्दा पनि जनताले फेरि पन्छाउन सक्छन्। जनताले पन्छाएर त्यसको इच्छा शक्तिलाई पुरा गराइदिन सक्छन्। त्यसकारण के छ भन्दा जनताको इच्छा शक्ति जुन अहिले प्रकट भएको छ, जुन एउटा आमूल परिवर्तन छ, जुन एउटा चाहिँ राज संस्थालाई चाहिँ एउटा स्थापित गर्नुपर्ने कुराहरू छ, यी कुराहरूमा चाहिँ संविधान संशोधनका कुराहरू आउँछ कि।
अहिले जनताले के अपेक्षा राखेको छन् थाहा छ तपाईँलाई? यो चुनाव 2/3 बहुमत दिनुको कारण पनि केही न केही कारण कुनै कुनै कर्नरमा एउटा आशा राखेको छ। बालेन्द्र शाहले पूर्वाधार ज्ञानेन्द्र शाहलाई संवैधानिक राज संस्थाको रूपमा राख्ने भन्ने राख्छ कि भन्ने आशावादी पनि छन्। तपाईँ के भन्नुहुन्छ यो विषयमा? के होइन?
यस्तो हो, कसैले चाहँदा मात्रै होइन, नेपाली जनताले चाहेको विषय हो। अहिले सुन्नुहोस्, नेपाली जनताले स्थापित गरेको विषय हो। त्यसकारण यो कोही पार्टी विशेषले अथवा व्यक्ति विशेषले स्थापित गरेको कुरा होइन। नेपाली जनताले स्थापित गरेको कुरालाई कसैले नकार्दै जान्छ भने त्यो सरकार आफै गिर्दै जान्छ भन्ने अहिलेसम्मको इतिहास देखिराख्नु भएको छ। अहिले हामीले भोगिरहेछौँ। हिजोको सरकार, हिजोको तपाईँको जनयुद्धबाट आएको सरकार, त्यसपछि ओली सरकार, सबै चाहिँ के भन्दाखेरि जनताका इच्छा, जनताका आकाङ्क्षाहरू, विकासका तीव्र आकाङ्क्षाहरू, जनताले पाउने सुविधाका कुराहरू, जनताले परेका अन्यायका कुराहरूलाई अनुमोदन हुँदैन, त्यसलाई लत्याइँदै जान्छ भने त्यो सरकारलाई पनि जनताले क्रमशः लत्याउँदै जान्छन्।
तपाईँले भन्नु खोज्नु भएको राज संस्था चाहिँ अपरिहार्य छ देशको लागि भन्नु खोज्नुभयो।
एकदम जनताले हेर्दैछन्, जनताले हेरिरहेका छन्।
अनि चाहिने भएको भए यो पटक राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट दिइहाल्थ्यो नि, 14 सिटबाट एकैचोटि 5 सिटमा झार्थ्यो।
होइन, सुन्नुहोस्,
त्यो पनि ज्ञानेन्द्र शाही झन्न जुम्लाबाट जनताको मुद्दा उठाएको कारणले गर्दाखेरि उहाँले त्यहाँबाट जित्नुभयो।
हामीले हेर्ने आँखा र राज संस्थाले हेर्ने आँखा फरक छ। हामीले हेर्ने आँखामा हामीले अर्को पार्टी भन्छौँ, हामीले दुश्मन पार्टी भन्छौँ। हामीले सुन्नुहोस्, हामीले चाहिँ के भन्दा विभिन्न नारा लाउँछौँ पार्टीहरूलाई, तर राज संस्थाले हेर्ने आँखामा राप्रपा पनि नेपाली जनताको पार्टी हो, नेपाली काङ्ग्रेस पनि नेपाली जनताकै पार्टी हो, माओवादी थियो हिजो त्यो पनि नेपाली जनताकै पार्टी हो।
त्यसो भए राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चाहिँ किन भोट दिएन त? विज्ञ विश्लेषकहरूले के भन्नुहुन्छ थाहा छ?
त्यसकारण यी समान पार्टीको रूपमा
20 वर्ष अबको 10 देखि 20 वर्षको लागि राज संस्था धकेलियो, यो निर्वाचनले त्यस्तो परिणाम देखायो भनेर विश्लेषण गरिरहेछ।
एकदम बिल्कुल होइन, बिल्कुल होइन। निर्वाचनले त प्रजातान्त्रिक प्रक्रियाबाट अगाडि बढ्ने हो। प्रजातान्त्रिक प्रक्रियामै राजाको स्थान हुन्छ। राजाको स्थान कहाँ हुन्छ? जहाँ प्रजातन्त्र हुन्छ। राजाको मान्यता सम्मान कहाँ हुन्छ? प्रजातन्त्रमा सम्मान हुन्छ। यो एकतन्त्रीय गएको होइन नि तपाईँको।
लोकतान्त्रिक गणतन्त्रको जगमा भएको हो नि त यो निर्वाचन त,
सुन्नुहोस् न, एउटा व्यवहारमा हामीले कुन तन्त्र भन्ने जान्नु पर्यो कि सबभन्दा ठुलो व्यवहार हो। हामीले के छ भन्दा कागजमा लेखेर यो तन्त्र त्यो तन्त्र भनेर देखिँदो रहेन।
कागजमा होइन। प्रचण्डले प्रतिनिधि सभाबाटै फ्याँकेको होइन नि त काङ्ग्रेस एमालेलाई मिलाएर
सुन्नुहोस् न, हामी नेपाली जनता, सुन्नुहोस्
जनताले मत दिएर उनीहरूलाई त्यहाँ पठाए, अनि उनीहरूले सदनबाट उनीहरूले राजालाई हुत्याए।
सुन्नुहोस् न, नेपाली
काङ्ग्रेस मात्रै थिएन नि त्यहाँ त, व्यावहारिक रूपमै थियो।
जनताले सुन्नुहोस् सुन्नुहोस्, नेपाली जनताले अहिलेसम्म म के भन्छु भने मलाई कुनै संस्थाको विचारको अनुयायी भनेर नलिनुहोस्। म के भन्छु भने नेपाली जनताले कहीँ पनि राज संस्था चाहिँदैन, हामी हिन्दू धर्म के अरे धर्मनिरपेक्ष नै ल्याउँछौँ भन्ने खालको जनमत कहीँ कतै प्रकट भएको छैन। यस्तो अवस्थामा पार्टीले गरेको एउटा चाहिँ के भन्दाखेरि जुन संविधान निर्माण गर्ने कुराहरू थियो, त्यो संविधानमा भएका सुझावहरू थिए, लाखौँ लाख सुझावहरू थिए, लाखौँ लाख रायहरू थिए जनताको, त्यो रायलाई लत्याएर
त्यसभए राष्ट्रिय स्वतन्त्र पार्टीलाई किन बहुमत दियो त? धर्मनिरपेक्षतालाई अवलम्बन गर्छु होइन, अनि तपाईँको लोकतान्त्रिक गणतन्त्रको यही व्यवस्थालाई अवलम्बन गर्छु भनेर भनिरहेको स्थितिमा
सुन्नुहोस् न सुन्नुहोस् न सुन्नुहोस् न, धर्मनिरपेक्ष भनेर कसरी भन्ने? सुन्नुहोस्, उहाँ आफै मन्दिरमा जानुहुन्छ, उहाँ आफ्नै घरमा, सुन्नुहोस् सुन्नुहोस् न सुन्नुहोस् न, आफ्नै घरमा मन्दिर राख्नु भएको छ, आफै चाहिँ म चाहिँ धार्मिक भनेर माला लगाएर हिँड्नुहुन्छ।
त्यो त आफ्नो कुरा, आफ्नो अधिकारको कुरा हो नि।
अनि नेपाली जनताले के उसलाई चाहिँ तपाईँको विदेशी भनिदिने? त्यो विदेशी भन्ने मान्छेलाई पनि त प्रमाण हुनु पर्यो नि। जसले राष्ट्र निर्माण गर्ला, जसले चाहिँ देश बनाउँछु भनेर हिँडे होला, त्यो मान्छेलाई हामीले चाहिँ अर्को खालको ट्याग लगाउनुहुन्छ। जबसम्म उसले चाहिँ सही बाटोमा काम गरिराख्छ तबसम्म हामीले उसलाई गलत भन्नु हुँदैन। यदि भोलि देशमा एमसिसी पास गर्ने अथवा एसपिपी पास गर्ने कुराहरूमा उहाँको हस्ताक्षर अगाडि बढ्छ, उहाँहरूको अभियान अगाडि बढ्छ भने हामीले यो हुँदैन, यो गर्न मिल्दैन भनेर हामी नेपाली जनताहरूले औँला ठडाउने बेला हुन्छ। त्यसकारण यो देश हाम्रो,
एमसिसी पास त पुरानो दलले गरेको हो, भनेर भन्छन् जनताले। अहिले काहीँ केही आरोप नै नलागेको, कुनै कलमको मसिनै नचोबेको मान्छेहरू अब निर्वाचित भएर आएका छन्, यिनीहरूलाई किन तपाईँले एमसिसीबाट एसपिपीमा लानुहुन्छ, आइपिएसमा लानुहुन्छ भनेर तपाईँहरू जस्तो
होइन नै त्यही जनताहरूले आशंका गरेका कुराहरू उठाएको कि सरकारले एसपिपीतिर नजाओस्, आफ्नो सरकार देशभक्ति होस्, देशको स्वाभिमानलाई जोगाओस्, देशको माटोलाई जोगाओस्। अहिले देश चाहिँ के भन्दा चारैतिर सञ्जालमा असुरक्षित छ, देशको चाहिँ सार्वभौम खतरा छ भनेर आइरहेको कुराले सार्वभौम रक्षाको लागि स्वतन्त्र पार्टीलाई के भने जनताहरूले सबैतिरबाट एक किसिमको मत दिएको देखिन्छ। यो मत भनेको राज संस्थाको पनि मत हो, नेपालको सार्वभौम सत्ता जोगाउने पनि मत हो र नेपालमा भएका भ्रष्टाचारलाई उखेलेर फाल्ने मत पनि हो। र यी
तपाईँलाई के लाग्छ केपी शर्मा ओली पुरानो लगायतका पुरानो पुरानो दलका जति पनि भ्रष्टाचारी अभियुक्तहरू छन् यिनीहरू कटघरामा उभ्याउँछन् यिनीहरूलाई?
होइन, कटघरामा त उभिनु जरुरी छ, जरुरी, एकदम जरुरी छ।
तपाईँलाई लाग्छ लाग्दैन?
होइन, सुन्नुहोस् न,
प्रतिशोधको राजनीति नगरिकन अब हामी जनताको सुशासनको निमित्त काम मात्रै गर्नुपर्छ भनेर भनिरहेको स्थिति छ।
अब यो सुन्नुहोस्, प्रधानमन्त्री बनिसकेपछि प्रधानमन्त्रीले अहिलेसम्मको अवस्थामा बन्द गरेका ढोकाहरू खुल्ला हुन्छन्।
फेरि
त्यो भनेको अख्तियार स्वतन्त्र रूपमा काम गर्न पाओस्, प्रहरीको सङ्गठन स्वतन्त्र रूपमा काम गर्न पाओस्, सशस्त्र प्रहरी स्वतन्त्र रूपमा काम गर्न पाओस्, सशस्त्र जुन चाहिँ एउटा सतर्कता केन्द्र छ, राष्ट्रिय अनुसन्धान छ, यी सबै अङ्गहरू स्वतन्त्र रूपमा चल्न पायो भने तपाईँको भ्रष्टाचार भएका फाइलहरू अथवा भ्रष्टाचार भएका
तपाईँ विश्वस्त हुनुहुन्छ? 46-47 पछाडिको जति पनि भ्रष्टाचारमा अभियुक्तहरू छन् सबैलाई कटघरामा ल्याउने, राजनीतिक होस् कि जसो कर्मचारी होस् कि।
नै भ्रष्टाचारमा देखिएका मान्छेहरूलाई भ्रष्टाचारको कानुन अन्तर्गत होइन, अब भ्रष्टाचारको अहिलेको कानुन अन्तर्गत जो जोलाई समात्न सक्छ त्यो चाहिँ सङ्गठनले समात्छ। अब त्यसदेखि बाहेककोलाई समात्नु पर्ने अवस्था आउँदा त कानुन नै संशोधन गरेर चाहिँ गर्ने काम नयाँ सरकारको हुन्छ।
फेरि दोस्रो तेस्रो तहको नेताहरूले के भन्दैछन् एमाले काङ्ग्रेसकोले 23 गतेको घटनालाई मात्रै गौरीबहादुर आयोग कार्कीको आयोगले अहिले त्यो ठड्याएर हामीलाई कारवाही गर्ने स्थिति भयो र 24 गतेलाई गरेन भने हामी आगो फेरि बाल्छौँ, द्वन्द्व मचाउँछौँ भनिरहेको स्थिति छ।
नै कुनै प्रतिवेदन आयोगकै भरमा त कारवाही हामी सिफारिस गरेर देशलाई द्वन्द्वमा लानु उचित हुँदैन, मेरो चाहिँ सल्लाह है। देशमा भएका सङ्गठनहरूबाट है, देशमा भएका राज्यका सङ्गठनहरूबाट अनुसन्धान चाहिँ स्वतन्त्र रूपमा छाडिदिएको खण्डमा उसले निष्पक्ष भएर काम गर्छ भने त्यसलाई चाहिँ हामीले अन्यथा भन्न मिल्दैन। त्यसकारण त्यो गौरीबहादुर आयोगले औल्याएका कुराहरूलाई ती अङ्गहरूले के भन्दाखेरि अनुसन्धानमा जोडेर हेर्न सकिन्छ, त्यति मात्र हो।
23 गतेको घटनालाई मात्रै जोडो भने चाहिँ 24कोलाई
त्यो घटनालाई जोड्ने गर्दाखेरि त 24 गतेको घटना जोड्ने पनि सबै तपाईँको सामेल भएका अहिले कतिपय बिचराहरू फोटो खिचेको भरमा जेलमा छन्, भिडियो बनाएको भरमा जेलमा छन्, तर कोही बन्दुक चलाएका, कोही आगो लगाएका, कोही के गरेका मान्छेहरू पनि बाहिर छन्। यो विद्रोहाभास चाहिँ के भने असमान प्रकृतिको अहिले जुन कारवाही भएको छ यसको अन्त्य हुनुपर्छ। वास्तवमा जेनजीले गरेको आन्दोलनलाई हामीले के भन्दाखेरि आन्दोलनकै रूपमा लिने हो भने त्यहाँ अथवा त्यो आगलागी गर्ने, तोडफोड गर्नेलाई पनि राज्यले चाहिँ के भन्दाखेरि उनीहरूलाई पनि कारवाही हुने अवस्थादेखि बाहेककालाई के भन्दाखेरि तुरुन्तै रिहाई गर्नुपर्ने अवस्था हुन्छ।
जस्तो अहिले सदनमा दुई तिहाई बहुमतले सरकार बन्दैछ राष्ट्रिय स्वतन्त्र पार्टी, अब प्रतिपक्षको भूमिकालाई कसरी हेर्नुहुन्छ तपाईँले?
अहिले तपाईँको सुन्नुहोस् न,
को को छन् प्रतिपक्षमा? सबै पत्ता साफ भयो त पुरानो पार्टी त।
अहिले संसद हाम्रो नयाँ सङ्घीय संसदका सदस्यहरूले शपथै खाएको छैन। उहाँहरू चाहिँ के भने एउटा सांसदै भइसक्नु भएको छैन। अब यसमा अहिले नै प्रतिपक्षको होला अथवा प्रतिपक्षले के गर्ला, के भूमिका रहला भन्ने कुरा त यो अहिले हामीले के भन्दा जनताले दिएको म्यान्डेट अनुसार उहाँहरू अगाडि बढ्ने हो। जनताले कस्तो किसिमको म्यान्डेट दिएको छ त्यस्तै किसिमको अगाडि बढ्ने हो। जुन खालको म्यान्डेट
प्रतिपक्षमा मुख्य अहिलेको अबको आवाज दह्रो खरो उठाउने जनताको पक्षमा भनेर दुईजनाको नाम लिइरहेछ, राष्ट्रिय प्रजातन्त्र पार्टीको ज्ञानेन्द्र शाही र श्रम संस्कृति पार्टीको हर्क साम्पाङको नाम लिइरहेको अवस्था छ। तपाईँले कसरी हेर्नुहुन्छ यसलाई?
एकदम सही हो। प्रतिपक्ष जति बलियो हुन्छ, जति प्रतिपक्षले चाहिँ आवाज उठाउन सक्छ, जति प्रतिपक्षले के भन्दा रचनात्मक काममा अगाडि बढ्न सक्छ, जति प्रतिपक्षले जनताको आवाजहरूलाई अनुमोदन गर्न सक्छ, त्यो नै प्रतिपक्षको एकदम सबैभन्दा प्रजातान्त्रिक रूपमा उसले चाहिँ भोलिको दिनमा ऊ फेरि सत्ता उन्मुख हुन सक्छ। त्यसकारण सही रूपमा रचनात्मक रूपमा ऊ अगाडि बढ्नुपर्ने आवश्यकता छ।
त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टीको विदेश नीति, अर्थनीति, के भन्छ रक्षा नीति अर्थात् परराष्ट्र नीति कस्तो हुनुपर्छ?
हैन,
यो निर्णय, पहिलो निर्णय आओस् भनेर चाहिँ जनता मतदाताहरू पर्खेर बसिरहेको स्थिति छन्।
सुन्नुहोस्, अहिले सुन्नुहोस्, स्वास्थ्य शिक्षा फ्री हुनुपर्छ। यो स्वास्थ्य शिक्षा फ्री भने सुन्नुहोस्, स्वास्थ्य शिक्षा फ्री गर्नुपर्छ।
आन्तरिक प्रशासनिक कामहरू त गर्छन्, देशको विकासको लागि त काम गर्छन्। मुख्य आशंका गरेको दुईटा कुरा छ के, रक्षा नीति र परराष्ट्र नीति। यो तिनटा कुरालाई कसरी उहाँहरूले निर्किल गर्नुहुन्छ भनिरहेको अवस्था छ।
सुन्नुहोस्, परराष्ट्र
सन्तुलित राजनीतिलाई कसरी स्थापित गर्नुहुन्छ भनिरहेको छ।
नीति भनेको हाम्रो बुद्ध जन्मेको देश, बुद्धको दर्शन हैन, शिवको हाम्रो देश, शिवको दर्शन। र हामी के भने कोहीसँग हामी युद्ध लडेर अथवा हामी अरूलाई युद्धमा प्रोत्साहित गरेर युद्धको पछि लागेर हिँड्ने हाम्रो देशको हैसियत छैन। हाम्रो देशको हैसियत हामी अहिले पनि
मध्यपूर्वी
उसमा छौँ, गरिबी अवस्थामा छौँ। यो गरिबी अवस्थाको लडाइँलाई हामीले जित्नु छ। हाम्रो नागरिकहरूलाई सम्पन्न बनाउँछ, हाम्रो नागरिकहरूलाई रोजगारी दिलाउँछ, हाम्रो नागरिकहरूलाई न्याय पूर्ण समाजमा बाँच्नको लागि न्यायको अधिकारको पूर्ण ग्यारेन्टी गर्नुपर्नेको छ। हाम्रा न्यायाधीशहरूले हामीलाई चाहिँ न्याय राम्रो दिन्छन् भन्ने वातावरणको सिर्जना गर्नुपर्ने अवस्था छ। सबै के भन्दाखेरि पीडितहरू, उत्पीडितहरू, भूमिविहीनहरू, विदेशमा छटपटाइरहेका नागरिकहरूको आवाजलाई सुनेर राज्यले काम गर्नुपर्ने भ्रष्टाचारको प्रमुख कुरा छ। त्यो भ्रष्टाचारलाई चाहिँ पहिलो प्राथमिकता दिएन भने देशको के भन्दा अर्थतन्त्र जसरी धराशायी भएको छ त्यसलाई चाहिँ के भने त्यसको जग उचाल्नको लागि पनि हामीले भ्रष्टाचारलाई चाहिँ निर्मूल गर्नेतर्फ अगाडि बढ्नै पर्छ।
होइन, यो देश नबन्नुको कारण चाहिँ भ्रष्टाचार भएर मात्रै हो त, अरू केही कारण छैन।
भ्रष्टाचार गर्ने र गराउने दुवैलाई चाहिँ के भने हामी दोषीको रूपमा हेरेर जसरी अगाडि बढ्छौँ, त्यो बढेर हामीले के भन्दाखेरि सबभन्दा पहिला त माथिबाट भ्रष्टाचार रोकिनु पर्यो। अहिलेको बालेन
अरू पनि त होला नि त, आन्तरिक उत्पादन पनि गर्नु पर्यो होला, मुलुकले
होइन, एकदम उत्पादन गर्नु पर्यो, कल कारखाना खोल्नु पर्यो।
उत्पादन पनि गर्नु पर्यो होला, बाह्य लगानी सुरक्षित गर्नको लागि सुरक्षा नीति पनि राम्रो हुनु पर्यो होला, नेपालमा
सुन्नु, विदेशी लगानीहरूको लागि चाहिँ सुरक्षाको ग्यारेन्टी गर्नुभयो।
करमा हेरफेर पनि गरिदिनु पर्यो होला विदेशी लगानीहरू आउनुको लागि नेपालमा ठुल्ठुलो,
अघि तपाईँले भनेको विदेशी लगानीको लागि यहाँ भएका सङ्गठनहरू अनावश्यक चाहिँ रोक्ने विभिन्न सङ्गठनहरू छन्, ती सङ्गठनहरूलाई चाहिँ हामीले व्यवस्थित गर्नुपर्ने हुन्छ, पर्छ, एकदम गर्नुपर्छ।
त्यो व्यवस्थित गर्नु पर्ला।
त्यो सङ्गठनहरूले हामीले काम गर्ने वातावरण विदेशीहरूले अथवा नेपालका नागरिकहरूले काम गर्न सक्ने वातावरण बनाउनु पर्यो।
यावत कामहरू धेरै गर्नुपर्ने छ राष्ट्रिय स्वतन्त्र पार्टीले, अब आउने सरकारले। तपाईँले भन्नुभयो शिक्षा स्वास्थ्य क्षेत्र के के भन्दै हुनुहुन्थ्यो त, कसरी सम्भव छ नेपालमा?
निःशुल्क बनाउनु पर्छ शिक्षा स्वास्थ्य। किन सम्भव छैन? किन सम्भव छैन?
कसरी सम्भव छ शिक्षा स्वास्थ्य भन्नुहोस् त?
किन सम्भव छैन? हामीले हामी सोचौँ न, हामी अठोट गरौँ न, हामी बाचा गरौँ न, त्यसपछि के अप्ठ्याराहरू आउँछ हो।
कारणहरू दुई बुँदागत रूपमा पूर्ण रूपमा भन्नुभयो होइन?
आज भुटानले कसरी सक्षम भइरहेछ त? अरू देशको उदाहरण हेरौँ न। हामी जे पनि सक्दैनौँ भनेर हामी युद्ध गर्न चाहिँ तम्सिन्छौँ के? त्यो होइन।
पैसै छैन।
हामी युद्ध गर्न तम्सिन्छौँ, तर हामीसँग के भन्दाखेरि युद्ध गर्ने क्षमता छैन। हामी निर्माण गर्न सक्छौँ, निर्माणतिर लम्कौँ न।
निःशुल्क पूर्ण
हामी विकास गर्न सक्छौँ, विकासतिर लम्कौँ। हामी
होइन, पूर्ण रूपमा शिक्षा पूर्ण रूपमा निःशुल्क गर्नको लागि त सरकारी विद्यालयहरू क्याम्पसहरूलाई पनि त्यही अनुसारको बनाउन सक्नु पर्यो नि त।
पूर्ण रूपमा गर्नुपर्छ। किनभने सुन्नुहोस्,
अनि त्यसो भए प्राइभेट निजी विद्यालयहरू क्याम्पसहरू खारेज गर्नु पर्यो त्यसो भए,
सबै राष्ट्रियकरण हुनुपर्छ।
मान्छन् त?
किन नमान्ने? देश बनाउनु परेन, व्यक्ति बनेर हुन्छ, व्यक्ति बनेर हुन्छ।
व्यक्तिको सम्पत्ति व्यक्ति बनेपछि पो देश बन्छ त।
सुन्नुहोस्, व्यक्ति बनेर हुन्छ, राज्य बन्नु पर्यो। व्यक्तिको सम्पत्ति कसरी ल्याउने भन्ने कुरो राज्यले सोझै ल्याउने भने होइन नि।
ए
व्यक्तिलाई कसरी लिजमा ल्याएर चाहिँ राष्ट्रियकरण गर्दै जाने।
अनि त्यसो भन्नुहोस् न त तपाईँ।
सुन्नुहोस्, सोझै राष्ट्रियकरण गर्ने भने होइन। त्यसको सम्पत्तिलाई राज्यलाई उसले चाहिँ लिजमा दिएर अथवा राज्यलाई उसले कसरी चाहिँ राष्ट्रियकरण गर्ने नीति अन्तर्गत आउँछ होइन, त्यो नीतिमा चाहिँ ल्याउनु पर्यो। देशको चाहिँ प्रमुख
त्यसो भए स्वास्थ्य चाहिँ कसरी फ्री गर्ने त त्यसो भए?
स्वास्थ्य पनि त्यही हुन्छ। भएका हस्पिटलहरूले अब हिजो चाहिँ के छ, राज्यलाई किन सम्भव छैन?
त्यो सम्भव छ त? गफले मात्रै हुँदैन नि त अधिवक्ताज्यू, गफले मात्रै हुँदैन नि त।
किन सम्भव छैन? राज्य सुन्नुहोस्, यहाँ तपाईँको डाक्टरहरू अहिले पढ्न, जस्तो डाक्टरहरूलाई एमडी पढ्न पाइरहेको छैन, डाक्टरहरूले नेपालमा पढ्न सिट पाइरहेको छैनन् हो। अहिले नर्सहरूले पढेर कतिले पढेका छन्, काम पाइरहेको छैन, डाक्टरहरूले काम पाइरहेको छन्, इन्जिनियरहरू बनेका छन्, इन्जिनियरहरूले काम पाएका छन्।
यो देशको जनता, बिरामी जनता त निजी अस्पतालले धानेको छ क्या, सरकारी अस्पतालले त 10 देखि 15% पनि छैन।
त्यस होइन, राज्यको नीति कस्तो हुनु पर्यो भन्ने कुरा हो। हिजो चाहिँ तपाईँको प्राइभेटाइजेसन जुन काङ्ग्रेस र ले जुन गर्यो त्यसले गर्दा देश के भयो,
केपी ओलीले रेल ल्याइदिन्छु, ग्यास घर घरमा पाइप ल्याइदिन्छु भने जस्तो होइन त यो त।
त्यसले गर्दा के भयो भन्दा भएका रोजगारीहरू पनि टुट्यो, भएका के भन्दा नागरिकहरू पनि गरिब भए। त्यसले गर्दा हाम्रो देशको अवस्था के छ त्यो बुझेर हामीले चाहिँ के भने, त्यसकारण शिक्षा चाहिँ के भन्दाखेरि मान्छेले शिक्षाको लागि घर जग्गा बेच्नुपर्ने, सारा गर्नुपर्ने।
नाजुक छ देशको अवस्था त, सरकारसँग पैसै छैन अधिवक्ताज्यू।
सुन्नुहोस् न, सरकारले अठोट,
वर्षेनी बजेटमा 19-20 खर्ब निस्किन्छ, त्यसमा विकास खर्चमा 3.4% पनि छैन अवस्था, अरू सबै प्रशासनिक खर्च छ।
सुन्नुहोस्, हामीले ऊर्जा, स्वास्थ्य, शिक्षा क्षेत्रहरूलाई चाहिँ पर्यटनलाई प्रमुख आधार बनाएर अगाडि बढेको खण्डमा होइन, हामीले पर्यटनलाई चाहिँ के भने सुरक्षा छ नेपालमा, पर्यटन राम्रो छ, व्यवस्थित छ भन्ने वातावरण बनाएको खण्डमा हामीसँग के भन्दाखेरि रेमिटेन्सभन्दा त्यो पैसा ठुलो आउँछ नेपालमा होइन। त्यस्तै अब हामीले ऊर्जाको निर्माणलाई हामीले तीव्र गतिमा लाने, ऊर्जालाई कहीँबाट तपाईँको बाधा नगर्ने, त्यस अघिल्लो भन्नुभयो नि तपाईँले विभिन्न सङ्गठनहरूबाट विभिन्न समुदायबाट जसरी त्यसलाई अवरोध गरिन्छ त्यसलाई हटाउने, यो चाहिँ के भन्दा यसरी अगाडि बढेको खण्डमा हामीले त्योबाट भएको उत्पादनलाई तपाईँको त्यसबाट भएको उसले शिक्षा स्वास्थ्य हामीले फ्री गर्नुपर्छ। हिजो तपाईँको एमालेको सरकारले तपाईँको वृद्ध भत्ता दिँदा देशै चल्दैन भनेर भनिरहेको थियो त, खै चल्यो त त्यो। त्यस कारण हुनु अठोट हुनुपर्छ, क्षमता
कहाँ भन्यो अहिलेको अवस्था? वृद्ध भत्ताको र शिक्षा स्वास्थ्य फ्रीको तुलना नगर्नुहोस् न तपाईँले। जस्तो कि कुरा
होइन।
पोइन्टमा कुरा के हो भन्दाखेरि नि, शिक्षा स्वास्थ्य फ्री गरौँ, तपाईँले भन्नुभएको कुरा ठिक हो, पूर्ण रूपमा फ्री गर्नुपर्छ होइन, निःशुल्क गर्नुपर्छ।
सुन्नुहोस्, गर्न चाहिँ होइन गर्नुपर्छ नागरिकहरूलाई चाहिँ के।
तर यहाँनिर के छ भन्दा सरकारी विद्यालय क्याम्पसहरूमा फ्री गराउने, तर निजी विद्यालयहरू भयो, क्याम्पसहरू भयो, यी कुराहरूलाई त जस्तोको त्यस्तै राख्ने भन्दा कसरी त्यो सम्भव पनि छैन नि।
अहिले हामीले सुरुमा हेर्नु, सुरुमा राज्यमा नसक्ने वर्गहरू कमजोर सुन कहाँ गरेको छ भने
अहिले पनि त्यो त गरिराखेको छ त, फ्री नै जस्तो छ त अहिले। अनि सरकारी स्कुलमा फ्री छैन त?
हे तेरि कहाँ फ्री छ, कहाँ छ कि त
अनि धेरै लाग्दैन नि त पैसा, अलिअलि मात्रै लाग्छ।
तपाईँले देखे जस्तो यहाँ फ्री भनेर फ्री हुँदैन कि।
म त पढा फ्रीमै पढेको,
उनीहरूले त्यहाँ कोटा, त्यहाँ सुन्नुहोस् न, त्यो सरकारी स्कुलमा पनि कोटा छ क्या, तपाईँले बुझ्नु भएन।
पुस्तक पनि मैले फ्रीमै पाएको हो, कोटा होइन फ्रीमै पाएको हो सबैजनाले
सबैजनाले होइन, त्यसमा पनि कोटा हुन्छ। सुन्नुहोस्, त्यसमा पनि विभिन्न उसको कोटा राखेको छ। त्यस कारण हामीले भनेको हो के भन्दाखेरि कतिसम्म सकिन्छ एकैचोटि गर्ने होइन, निःशुल्कको बाटोमा जाने, खुट्टा पाइला चल्दै जाने। आज एउटा खुड्किलो टेकेला, भोलि दुईवटा खुड्किलो।
होइन। तपाईँ अस्ति विरोध गर्दै हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीको राज संस्था स्थापना हुनुपर्छ, यिनीहरू देशद्रोही हो भन्दै हुनुहुन्थ्यो। आज फेरि तपाईँ एक्कासी कसरी टर्निङ पोइन्ट आयो तपाईँको?
होइन, मैले कहाँ राष्ट्र स्वतन्त्र देश विरोधी हो भनेको छ र? छैन,
अस्तिको तपाईँ प्रेस मिटमा तपाईँले भनेर जानुभएको थियो,
होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले सुन्नुहोस्, होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि के भन्दाखेरि देश निर्माण गर्न अथवा देशलाई चाहिँ राम्रो बनाउन चाहिँ अगाडि बढेर जनताले चाहिँ विश्वास दिलाएपछि अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले त्यो किसिमको आरोप लगाउन मिल्छ?
टर्निङ पोइन्ट आएछ तपाईँको होइन?
मिल्दैन नि। त्यसकारण देश बनाउन भनेर जनताहरूले म्यान्डेट दिइरहेछन्। त्यसकारण यो के भन्दा मैले अघि नै भने तपाईँलाई, यो राज संस्थाको पनि भोट हो, यो सबै एउटा पीडितहरूको भोट हो, विभिन्न पार्टीका मान्छेहरूको पनि भोट हो। यो रास्वपा अहिले मात्रै नभनौँ, यो त सबै पार्टीको एउटा संयोजन हो। देशभरि भएको एमाले, काङ्ग्रेस, माओवादी सारा मान्छेहरूको भोट आएको अवस्था हो। त्यो भोट दिएका मान्छेहरूलाई हामीले चोट नपुर्याउँ। त्यसकारण हामीले भन्नुपर्ने के भन्दा सबै नागरिकहरूले जसरी चाहिँ एउटा चाहिँ विश्वास गरेका छन्, जसरी अगाडि बढ्नलाई म्यान्डेट दिएका छन्, त्यो विश्वास अनुसार हामी चाहिँ के भन्दा ज्यादै तीव्र गतिमा अगाडि बढ्नुपर्नेछ। हामीले गफभन्दा काम चाहिँ देखाउनु पर्ने अवस्था छ। यो अवस्थालाई चिर्नै जानलाई हामीलाई के भन्दाखेरि जतिसुकै कानुन संविधान बाधा भए पनि जनताहरूले साथ र सहयोग चाहिँ दिन्छन् है।